ल, गुड इभिनिङ भाइ बहिनीहरू। हाम्रो निक्षेपको एउटा टपिक चाहिँ बाँकी थियो, निक्षेप व्यवस्थापन र निक्षेप व्यवस्थापनका चुनौती, ब्याङ्कले निक्षेप पोर्टफोलियोको व्यवस्थापन कसरी गर्छ, टोटल निक्षेप है। ब्याङ्कले जस्तो 2 खरबको डिपोजिट कलेक्सन गर्यो भने त्यो 2 खरब होस् अथवा 1 खरब होस्, जति नै होस्, त्यसको निक्षेप व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, अपनाउनु पर्ने रणनीतिहरू त्यो तर्फबाट हेर्छौँ आज हामीले है त। पहिलो कुरा त निक्षेप व्यवस्थापन भनेको जुन हामीले सर्वसाधारणबाट पैसा एक्सेप्ट गर्छौँ, विभिन्न खाताहरूका माध्यमबाट सङ्कलन गर्छौँ, त्यो सङ्कलन गर्ने कार्य र त्यसलाई जोखिम व्यवस्थापन गरेर प्रभावकारी रूपमा परिचालन गर्ने। आर्थिक उद्देश्य के हुन्छ त भन्दा मुनाफा यो वृद्धि गर्नको लागि, मुनाफा हासिल गर्ने उद्देश्यले जब हामीले वृद्धि गर्छौँ त्यसैलाई नै हामीले निक्षेप व्यवस्थापन। यसमा तीनवटा कार्य आउँछन्। सुरुमा सङ्कलन गर्ने, अनि जोखिम व्यवस्थापन गर्ने र जोखिम व्यवस्थापन गरी विभिन्न क्षेत्रहरूमा उच्च मुनाफा हासिल गर्ने। आर्थिक उद्देश्य भनेकै के हुन्छ त? उच्च मुनाफा हासिल गर्ने हुन्छ। यो पढ्नुपर्छ है। परिचालन गर्नु नै के हो त? हाम्रो निक्षेप व्यवस्थापन हो। अब निक्षेपको टपिक पढेपछि निक्षेप व्यवस्थापन पढ्नुपर्छ, त्यसलाई छोड्न मिल्दैन। त्यसैले निक्षेप व्यवस्थापन भनेको के रहेछ त? कोषको लागत प्रभावकारिता, न्यून लागत भएको अथवा कम खर्चमा चाहिँ हामीले पैसा इन्फ्लो गराउने, तरलता जोखिम व्यवस्थापन गर्ने र विभिन्न क्षेत्रबाट स्रोतको सङ्कलन गर्ने। एउटै मात्र क्षेत्रमा यसलाई फोकस नगर्ने, एउटै मात्र क्षेत्रमा गऱ्यो भने त्यसले जोखिम ल्याउँछ। त्यसैले विभिन्न क्षेत्रबाट स्रोतको सङ्कलन गर्ने र त्यस्ता निक्षेपहरूलाई विभिन्न उत्पादनशील क्षेत्रमा मुनाफा हासिल हुने गरी तरलता र मुनाफा बिचको सन्तुलन कायम गरी हामीले यदि लगानी गर्छौँ भने त्यसैलाई नै हामीले निक्षेप व्यवस्थापन भनेर भन्छौँ। निक्षेप व्यवस्थापनको सबैभन्दा ठुलो उद्देश्य भनेको के हुँदो रहेछ भन्दा कम लागतमा पैसालाई ब्याङ्कमा ल्याउने भनेको विभिन्न निक्षेप खाताहरूमा कम ब्याजदरवाला पैसा ल्याउन सक्यौँ भने सबैभन्दा त्यो लागत प्रभावकारिता भनेर भन्छौँ। तर तरलता सम्बन्धी जोखिम व्यवस्थापन पनि हुनुपर्छ, मुनाफा र तरलता बिचमा सन्तुलन पनि कायम गर्नुपर्छ र त्यो कलेक्सन गरिएको डिपोजिटलाई डिफ्रेन्ट प्रोडक्टिभ सेक्टरहरूमा हामीले के गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्न सक्नुपर्छ। त्यसैलाई नै हामीले निक्षेप व्यवस्थापन भन्छौँ। तर यस्तो निक्षेप व्यवस्थापन गर्न केही चुनौतीहरू खडा हुन्छन्, केही समस्याहरू आएका हुन्छन्। ती समस्याहरू के हुन् त भन्ने पार्टबाट हेरौँ। अब पहिलो कुरा त ब्याङ्किङ प्रणालीमा यो जुन तरलताको समस्या बारम्बार दोहोरिने गरेको छ, प्रत्येक 3-4 वर्षको ड्युरेसनमा, समय अवधिमा यस्ता समस्याहरू दोहोरिने गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त? निक्षेप व्यवस्थापनमा समस्या आउँदो रहेछ। पहिलो असर तरलताको समस्या दोहोरिनु। दोस्रो भनेको रेमिटान्स इन्फ्लोमा कमी आउनु। त्यसले गर्दा के हुन्छ? निक्षेप सङ्कलनमा कमी आउँछ। त्यसैले गर्दा जुन अर्थतन्त्रमा असर ल्याउने गर्छ निक्षेप कम भइसकेपछि, तरलता कम भइसकेपछि। त्यसैले रेमिटान्सको आप्रवाह, विप्रेषण आप्रवाहमा कमी आउनु भनेको के हो त? निक्षेप सङ्कलन दरमा पनि कमी आउनु हो। यसले पनि चुनौती खडा गर्छ। तेस्रो भनेको सीमित निक्षेपको लागि ब्याङ्कहरू बिचमा प्रतिस्पर्धा भएको छ। राष्ट्र ब्याङ्कले सप्लाई गर्ने मनी सप्लाई जुन छ त्यो विस्तृत मुद्रा प्रदाय होस् अथवा M1 M2, broad money, narrow money जे भन्नु छ हामी, त्यो सबै मनी सप्लाई सीमित हुन्छ। त्यो सीमित मनी सप्लाईको बिचमा ब्याङ्कहरू बिचमा के हुन्छ त? निक्षेपको खोसाखोस हुन्छ। एउटा ब्याङ्कको निक्षेप अर्कोले लिएर जाने, यो प्रतिस्पर्धाको कारणले गर्दा पनि के हुन्छ त? निक्षेप व्यवस्थापनमा चुनौती, समस्याहरू सिर्जना भएका हुन्छन्। त्यस्तै अर्को रिजन भनेको समयअनुसार परिवर्तन हुने, जुन राष्ट्र ब्याङ्कले नीतिहरू परिवर्तन गर्छ त्यसले गर्दा पनि निक्षेप व्यवस्थापनमा समस्या आउँछ। जस्तो उदाहरणको लागि कुनै समय सिआरआर हामीले 3% भनेर म्यानेज गर्थ्यौँ, यो आर्थिक वर्षदेखि 4% भनेर म्यानेज गऱ्यौँ। अब त्यो नीतिगत व्यवस्था परिवर्तन भयो। त्यसैले त्यस्ता नीतिहरू परिवर्तन हुँदा पनि के हुँदो रहेछ त? हाम्रो निक्षेप व्यवस्थापनमा समस्या आउने गर्छ, डिपोजिट म्यानेजमेन्टमा प्रब्लम हुने गर्छ। त्यस्तै अर्को समस्या भनेको गैर कानुनी कारोबार, जुन हुन्डी कारोबारहरू हुन्छन्, गैर कानुनी ओसार पसारहरू हुन्छन्, यी सबै गैर कानुनी कारोबार अथवा इन्फर्मल सेक्टर भनेर भन्छौँ। यो अनौपचारिक क्षेत्रहरू, गाउँघरमा साउजीहरूले दिने लोनहरू, यी सबैले गर्दा पनि के हुन्छ त? निक्षेप व्यवस्थापनमा समस्या भएर आएको देखिन्छ। गैर कानुनी कारोबारले पनि ब्याङ्किङ प्रणालीमा तरलताको कमी गर्छ, त्यसैले गर्दा यसमा समस्या आउँछ। अर्को ब्याङ्कहरू बिचमा कम्पिटिसन त हुन्छ, तर ब्याजदरको लागि कम्पिटिसन, एउटा निक्षेप आफैको लागि कम्पिटिसन हुने, अर्को कसले बढी ब्याजदर दिने भनेर होडबाजी हुने अनि त्यसले गर्दा निक्षेप आकर्षण गर्ने। त्यसैले ब्याङ्कहरू बिचमा भएको असस्तो ब्याजदर प्रतिस्पर्धाले पनि ब्याङ्कहरूमा के हुन्छ त, यो निक्षेप व्यवस्थापन गर्नको लागि समस्या आउँछ, चुनौती आउने गर्छ। त्यस्तै अर्को वित्तीय साक्षरता, वित्तीय समावेशीकरण दरमा कम हुँदाखेरि के हुन्छ, यो निक्षेप सङ्कलनको कार्यलाई चाहिँ हामीले तीव्रता दिन सक्दैनौँ। त्यसैले ब्याङ्किङ प्रणाली प्रयोग गरेर वित्तीय कारोबार गर्नुपर्छ भन्ने सर्वसाधारणको सोचाइ कम हुनु, वित्तीय रूपमा साक्षर नहुनु, नगद कारोबार बढी गरिनु, यसले गर्दा पनि के हुन्छ त, निक्षेप सङ्कलनमा कमी आउँछ। त्यो कमी आउनु भनेकै के हो त, निक्षेप व्यवस्थापनमा समस्या आउनु है। अर्को छ अर्थतन्त्रमा नगद कारोबार गर्ने नागरिकको उपस्थिति हुनु। जस्तो हाम्रो अर्थतन्त्रमा हेर्ने हो भने यो वित्तीय कारोबार गर्ने पनि मानिसहरू छन् र वित्तीय कारोबार नरुचाउने मानिसहरू पनि छन्। नगद कारोबारलाई बढी प्राथमिकता दिने पनि छन्, ब्याङ्किङ प्रणालीलाई विश्वास नगर्ने मान्छे पनि छन्। त्यसले गर्दा विश्वासै कायम नभएपछि के हुन्छ त, निक्षेप आकर्षण गर्न सकिँदैन। अर्थतन्त्रमा नगद कारोबार गर्ने नागरिकको उपस्थिति कम हुनु पनि के हो त, यो निक्षेप व्यवस्थापनमा समस्या भएर आएको देखिन्छ। त्यस्तै अर्को तरलता सम्बन्धी जोखिम न्यूनीकरणका लागि वित्तीय उपकरणहरूको आवश्यकता पर्छ। त्यस्ता वित्तीय उपकरणहरू हामीसँग पर्याप्त व्यवस्था छैनन्। जस्तो हामीले तरलता सम्बन्धीकै कुरा गर्दाखेरि हामीले डेरिभेटिभका कुरा गऱ्यौँ अस्ति, होइन, अनि अरू फाइनेन्सियल रेसियोजका कुरा गऱ्यौँ। ती सबै उपकरणहरूको पर्याप्तता नहुनु भनेको, कमी हुनु भनेको पनि के हो त, निक्षेप व्यवस्थापनमा चुनौती खडा हुनु हो। अनि विप्रेषणबाट एक त कम रकम आएको छ, त्यो पनि आएको रकम पनि केमा प्रयोग भएको छ त भन्दा इम्पोर्ट गर्नको लागि, आयात गर्नको लागि प्रयोग हुँदा पनि के हुँदो रहेछ त, निक्षेप व्यवस्थापनमा समस्या आउँदो रहेछ। विप्रेषण रेमिटान्स इन्फ्लो कम हुनु या इन्फ्लो कम भइसकेपछि पनि आएको पैसा पनि केमा गयो त, इम्पोर्ट गर्नलाई बढी प्रयोग गरिनु, यो पनि के रहेछ त, निक्षेप व्यवस्थापनमा एउटा समस्याको रूपमा आएको छ। र अधिकांश कर्जा हामीले दिएको जति पनि कर्जाहरू हुन्छन् त्यो सबै आयात गर्न प्रयोग गर्नु, टिआर लोन भनेर हामीले अस्ति पनि डिस्कस गरेका थियौँ। अधिकांश कर्जाहरू जति पनि छ इम्पोर्ट गर्नको लागि, ट्रेडिङ बिजनेस गर्नको लागि चाहिँ प्रदान गरिएको छ। त्यसले गर्दा पनि निक्षेप व्यवस्थापनमा समस्या आउँछ। जस्तो अब आयात गर्न पर्यो भने पैसा भनेको के हुने भयो त, राष्ट्र ब्याङ्कको विदेशी विनिमय सञ्चित दरमा कम गराउने भयो, त्यो एउटा राष्ट्र ब्याङ्कको ढुकुटीमा गएर थन्किने भयो, ब्याङ्किङ प्रणालीबाट पैसा कम हुन्छ। अनि प्रणालीबाटै कम भइसकेपछि के हुन्छ, निक्षेप व्यवस्थापनमा समस्या आउँछ है। त्यसैले यी भनेका निक्षेप व्यवस्थापनमा भएका चुनौतीहरू हुन्। ल अगाडि बढौँ है त। अब ब्याङ्कले यस्ता चुनौतीको बावजुद पनि चुनौतीहरूलाई व्यवस्थापन गर्ने र टोटलमा पोर्टफोलियो वित्तीय समावेशीकरण भनेको वित्तीय रूपमा मान्छेलाई इन्क्लुड गर्न सकिएको, जस्तो हामीले टोटल पपुलेसनले हेर्नुपर्ने हुन्छ। जस्तो वित्तीय कारोबार गर्नको लागि ब्याङ्किङ प्रणाली प्रयोग गर्ने मान्छे कति छन् त भनेकै के हो, वित्तीय समावेशीकरण हो है। अब अर्को छ निक्षेप पोर्टफोलियोको व्यवस्थापन। जस्तो हामीले चुनौतीहरू त हेऱ्यौँ, त्यो चुनौतीहरू व्यवस्थापन कसरी गर्ने अथवा ब्याङ्कको समग्र निक्षेप पोर्टफोलियोको म्यानेजमेन्ट कसरी गरिन्छ भनेर यसलाई चाहिँ हेर्नु पर्यो, ध्यान दिनुपर्ने पक्षहरू अथवा रणनीतिहरू। सबैभन्दा पहिलो त हामीले के गर्नु पर्यो त, एउटै क्षेत्रबाट मात्र निक्षेप सङ्कलन नगर्ने, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूबाट निक्षेप सङ्कलन गर्ने, जसले गर्दा के हुने भयो, कन्सन्ट्रेसन रिस्कहरू चाहिँ कम हुने भयो। त्यसले गर्दा अधिकेन्द्रित जोखिमहरू कम गर्नको लागि हामी के गर्छौँ, एउटै क्षेत्रबाट मात्र नभई अर्थतन्त्रका विभिन्न क्षेत्रहरूबाट हामीले निक्षेप सङ्कलन गर्नुपर्छ, पोर्टफोलियो व्यवस्थापन गर्नुपर्छ। पहिलो रणनीति यो युज गर्ने। दोस्रो, दीर्घकालीन निक्षेप सङ्कलनलाई प्राथमिकता दिने। हाम्रो अर्थतन्त्रमा कुनै यस्ता संस्थाहरू छन् जसले चाहिँ दीर्घकालीन रूपमा निक्षेपहरू राख्ने गर्छन्, जस्तो कर्मचारी सञ्चय कोषहरू, नागरिक लगानी कोषहरू, सामाजिक सुरक्षा कोषहरू, यिनीहरू भनेको दीर्घकालीन निक्षेप सङ्कलनलाई प्राथमिकता अथवा दीर्घकालीन निक्षेप प्राप्त गर्ने संस्थाहरू हुन्। त्यसैले ब्याङ्कले पनि यस्ता संस्थागत निक्षेपहरूलाई पनि ध्यान दिनु पर्यो, व्यक्तिगत निक्षेपलाई पनि ध्यान दिनु पर्यो। यी सबै पार्टबाट हेरेर ब्याङ्कले दीर्घकालीन निक्षेप सङ्कलनलाई प्राथमिकता दियो भने हामीले पोर्टफोलियो व्यवस्थापन गर्न सहज हुन्छ। तेस्रो, कम लागत भएको निक्षेप सङ्कलनलाई बढी प्राथमिकता दिने, किन भन्दा निक्षेप सङ्कलनसँगै ब्याज खर्च पनि जोडिएको हुन्छ, ब्याङ्कले ब्याज फिर्ता गर्नुपर्ने हुन्छ। त्यसैले ब्याज फिर्ता गर्दा कम फिर्ता गर्नु पर्यो भने ब्याङ्कलाई फाइदा हुन्छ। त्यसैले गर्दा हामीले कम लागत भएको निक्षेपलाई सङ्कलन गऱ्यौँ भने पनि के हुन्छ त, ब्याङ्कलाई फाइदाजनक देखिन्छ। त्यसैले कम लागत भएको निक्षेपलाई हामीले प्राथमिकता दिएर पनि यो टोटल डिपोजिट पोर्टफोलियोको म्यानेजमेन्ट गर्न सक्छौँ। त्यस्तै अर्को छ तरलताको सिद्धान्त पालना गर्ने। हामीले तरलता र मुनाफा बिचमा उचित व्यवस्थापन हुनुपर्छ, सन्तुलन कायम हुनुपर्छ भनेर भन्छौँ यो अन्तर्गत। र निक्षेपको बिमाको व्यवस्था गर्ने, 5 लाखसम्मको निक्षेपको इन्सुरेन्स गरिएको हुन्छ, त्योभन्दा माथिको चाहिँ इन्सुरेन्स हुँदैन। 5 लाख यदि कसैको ब्याङ्क डुबेर डुब्यो भने त्यसले इन्सुरेन्स गरेको हुनाले त्यसमा बिमाको प्रिमियम चाहिँ खातावालाले तिर्नु पर्दैन, ब्याङ्कले तिर्ने हो। तर 5 लाखसम्म, पहिला यो 3 लाख थियो, गत आर्थिक वर्षदेखिबाट चाहिँ यसलाई हामीले 5 लाख बनाएका छौँ। त्यसैले गर्दा निक्षेप बिमाको पनि व्यवस्था गर्ने, ब्याङ्क भोलि डुबिहाल्यो भने त्यो डिपोजिट कहाँबाट कभर गर्ने त 5 लाखसम्मको हामीले निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने छ एउटा, त्यो निक्षेप तथा कर्जा सुरक्षण कोषले निक्षेपको बिमा गरिदिने गर्छ। त्यसैले 5 लाखसम्मको बिमा गऱ्यौँ भने पनि निक्षेप केही हदसम्म हामीले व्यवस्थापन गरेका हुन्छौँ। त्यसैले अर्को रणनीति भनेको मुनाफा र तरलता बिचमा सन्तुलन कायम गर्ने, तरलताको सिद्धान्त पालना गर्ने र निक्षेप बिमाको हामीले व्यवस्था गर्ने। अर्को निक्षेप परिचालन गर्दा हामीले जोखिमलाई विशेष ध्यान दिनुपर्ने हुन्छ, जोखिमलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। जोखिम व्यवस्थापन नगरी यदि निक्षेप परिचालन गर्छौँ भने त्यसले भविष्यमा हामीलाई फिर्ता रिटर्न ब्याक हुँदैन, डिफल्ट हुँदै जान्छ। त्यसैले गर्दा हामीले निक्षेप परिचालन गर्दा पनि समग्र ब्याङ्कको जोखिमलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। तरलता सम्बन्धी जोखिम मात्र नभएर अन्य जोखिमहरूको पनि हामीले ध्यान दिएर के गर्नुपर्छ त, निक्षेप पोर्टफोलियोको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रणनीति भनेको सम्पत्ति र दायित्व बिचमा मिसम्याच हुन नदिने। भनेको यो मिसम्याच भनेको कस्तो भन्दा, जस्तो सम्पत्ति भनेपछि लोन्स एन्ड एडभान्सेस भयो, कर्जा भयो होइन, दायित्व भनेपछि के भयो त, निक्षेप भयो, डिपोजिट भयो। त्यसैले यो कर्जा तथा निक्षेप बिचमा सन्तुलन कायम हुनु पर्यो, मिसम्याच हुनु भएन। मानिलिउँ 90 दिनपछि हामीले कुनै एउटा एफडी एक्सेप्ट गरेका थियौँ, त्यो 90 दिनपछि म्याच्योर्ड हुँदैछ, परिपक्व हुँदैछ भने 90 दिनपछि हामीले कुनै समयमा एक्सेप्ट गरेको मानिलिउँ 2 करोड रुपियाँ एफडीमा एक्सेप्ट गरेका रहेछौँ भने 90 दिनपछि हामीले 2 करोड त फिर्ता दिनुपर्ने हुन्छ। त्यसैले त्यो 2 करोड फिर्ता दिनको लागि मसँग स्रोत के छ त आजको दिनमा, अबको 90 दिनमा मेरो कति पैसा म्याच्योर्ड हुन्छ, कर्जा म्याच्योर्ड हुन्छ कि मलाई कहीँबाट पैसा आउँछ कि भनेर हामीले त्यो आज नै हेर्नुपर्ने हुन्छ। त्यसैले 90 दिनपछि हामीले 2 करोड दिनको लागि स्रोतको हामीले आजैदेखि नै डिटरमाइन गर्नु पर्यो। त्यसलाई हामी सम्पत्ति दायित्व बिचमा मिसम्याच नहुने भनेर भन्छौँ। म्याचुरिटी पिरियडहरू, परिपक्व हुने अवधिहरू मिसम्याच नहुने गरी हामीले चाहिँ के गर्नु पर्यो त, एसेट लाइबिलिटिज म्यानेजमेन्ट गर्नुपर्छ। अनि बल्ल हामीले टोटल डिपोजिट पोर्टफोलियोको म्यानेजमेन्ट गर्न सक्छौँ। त्यस्तै अघि पनि भन्यो, तरलता र मुनाफा बिचमा सन्तुलन कायम गरेर लगानी गर्ने। उच्च तरलता राख्यो भने ब्याङ्कमा खर्च बढी हुँदै जान्छ। खर्च भनेको ब्याज खर्च हो। हामीले बढी पैसा राख्यौँ भने पनि हामीले ब्याज तिर्नै पर्छ, लगानी गऱ्यौँ भने पनि हामीले निक्षेपकर्तालाई ब्याज तिर्नै पर्छ। त्यसैले गर्दा बढी पैसा राखेर पनि हुँदैन, कम पैसा राखेर पनि हुँदैन। दुईवटै, अधिक निक्षेप हुनु र कम निक्षेप, कम तरलता हुनु पनि के हो त, ब्याङ्कको लागि राम्रो मानिँदैन। त्यसैले मुनाफा उच्च गर्ने उद्देश्यले कम तरलता राख्दा तरलता सम्बन्धी जोखिम आउँछ, तर तरलता सम्बन्धी जोखिम आउँछ भनेर फेरि तरलता बढी राख्यो भने ब्याङ्कको के हुन्छ, अवसरको लागत चाहिँ वृद्धि हुँदै जान्छ। त्यसैले गर्दा तरलता र मुनाफा बिचमा सन्तुलन कायम गर्ने, यो लिक्विडिटी र प्रफिटलाई चाहिँ हामीले ट्रेड अफ गरेर काम गर्नुपर्ने हुन्छ। यसलाई ट्रेड अफ गऱ्यौँ भने मात्र हामीले जोखिमहरू व्यवस्थापन, तरलता जोखिम व्यवस्थापन, तरलताको व्यवस्थापन र प्रफिटको म्यानेजमेन्ट हुन जान्छ, जसले डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट गर्न सहयोग पुग्छ। त्यस्तै अर्को तरलता अनुपात होइन, नेट लिक्विड एसेट्स रेसियो भनेर छ, अनि कर्जा निक्षेप अनुपात सिडी रेसियो, वैधानिक तरलता अनुपातहरू एसएलआर, अनिवार्य नगद कोष अनुपात सिआरआरका कुराहरू र नेट लिक्विड एसेट्स रेसियो, यी सबै अनुपातहरूलाई हामीले निरन्तर अनुगमन गर्नुपर्छ। भनिन्छ ब्याङ्कको टोटल एसेट्समा कम्तीमा पनि 20% चाहिँ तरल सम्पत्ति हुनुपर्छ भनेर भन्छ। त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ हामीले। त्यसैले गर्दा हामीले यो खुद तरल सम्पत्ति अनुपातको व्यवस्थापन गर्ने, त्यो दरलाई निरन्तर अनुगमन गर्ने, तरलता अनुपातहरू हेर्ने, कर्जा निक्षेप अनुपात सिडी रेसियो 90%मा कायम गर्ने, एसएलआर 12%मा कायम गर्ने, सिआरआर 4%मा कायम गर्ने। यी सबै गऱ्यौँ भने के हुन्छ त? डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट हुन जान्छ। यसरी चाहिँ हामीले पोर्टफोलियो म्यानेजमेन्ट डिपोजिटको गर्न सक्छौँ। त्यस्तै अर्को निक्षेप खाता खोल्दा सम्पत्ति शुद्धिकरणको प्रावधान पनि हेर्नुपर्छ। फाइनेन्सियल क्राइम गर्नको लागि, वित्तीय अपराध गर्नको लागि ब्याङ्किङ प्रणाली प्रयोग गरिने गरिन्छ। जस्तो अलि अस्ति एउटा न्युजमा आएको थियो, एनआइसी एसियाको खाता चाइनिजले युज गरेको र त्यो महिनाको 10,000 रुपियाँ भाडा दिने गरेको नेपालीलाई भन्नेसम्म आएको छ। त्यसैले यस्ता निक्षेप खाताहरू खोल्दा पनि केसम्म ध्यान दिनु पर्यो भने सम्पत्ति शुद्धिकरण हुने हो कि त्यो प्रावधानहरूमा के के व्यवस्था छ, ती सबै व्यवस्थालाई हामीले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता रहन्छ। अनि बल्ल हामीले के गर्न सक्छौँ? डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट गर्न सक्छौँ। अर्को, बजारमा तरलताको उपलब्धता कति छ, अहिले तरलताको स्थिति कस्तो छ, त्यसका आधारमा तरलता सम्बन्धी रणनीतिहरू समीक्षा गर्ने। यो गऱ्यौँ भने पनि डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ। अहिले मार्केटमा लिक्विडिटी कस्तो छ, हामीलाई अभाइलेबल कति छ, त्यसको आधारमा तरलता सम्बन्धी रणनीतिहरू समीक्षा गर्ने। हामीले ती स्ट्राटेजिजहरूलाई रिभ्यू गर्न सकेनौँ, रिभिजन गर्न सकेनौँ भने हाम्रो ब्याङ्क चाहिँ फेलियर हुने चान्सेस हुन्छ। त्यसैले गर्दा तरलताको अवस्था कस्तो छ ती आधारमा चाहिँ हामीले हेर्नुपर्छ। र यसमा अर्को के पनि जोड्न सकिन्छ भने प्रतिस्पर्धी ब्याङ्कहरू जति पनि छन्, आफ्नो कम्पिटिटर ब्याङ्क जो पनि छ, ती कम्पिटिटर ब्याङ्कको ब्याजदर सम्बन्धी रणनीति कस्तो छ त, उसको इन्ट्रेस्ट रेट कस्तो छ, उसले इन्ट्रेस्ट रेट बढाएको छ कि, अब इन्ट्रेस्ट रेट बढ्यो भने कम्पिटिटर ब्याङ्कमा डिपोजिट जाने गर्छ। त्यसैले प्रतिस्पर्धी ब्याङ्कको ब्याजदर सम्बन्धी रणनीतिलाई हेरेर पनि हामीले के गर्नुपर्छ त? डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्छ। त्यसैले गर्दा यी थिए डिपोजिट पोर्टफोलियो म्यानेजमेन्ट गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब मैले स्लाइड देखाइदिन्छु, स्क्रिनसट लिनेले लिनुहोला। यसपछि हामीले डिपोजिटको पार्ट चाहिँ सक्यौँ है। CRR 4%, SLR 12%, CD ratio 90%। वित्तीय प्रणालीको विकासक्रम हामीले फर्स्ट डेमा पढेका छौँ। हाम्रो फर्स्ट क्लासमा ब्याङ्किङको विकासक्रम भनेर पढ्नु नै हामीले वित्तीय प्रणालीको विकासक्रम हुन्छ। फ्राइडे क्लास भएको थियो है, तर हामीले यो कोर्स चाहिँ नगरेर हजुरहरूको क्वेसन आन्सर मात्र डिल गरेका थियौँ। चेन्ज हुन्छ। यो आर्थिक वर्षलाई 4% CRR, 12% SLR, 90% CDO। यो भिडियोको लागि वेबमा कन्ट्याक्ट गरौँ है, हामीलाई भनेर हुँदैन। म पनि अहिले वेबमा छैन, मेरो घरबाट कन्डक्ट गर्ने हो, त्यसैले वेबमा एकपालि कन्ट्याक्ट गर्नु होला है। यो भिडियो आउने नआउने, यो टेक्निकल पार्टहरू जति पनि छन् ती सबै वेबबाट सञ्चालन हुन्छन्।
त्यसैले गर्दा हामीले वेबमा त्यसलाई कन्ट्याक्ट गर्नुपर्छ। अब पिडिएफको नोट त आउने हो, तपाईँहरू साथीहरू खै चलन के हो यो? यसरी स्क्रिनसट अरू कुनै पनि ग्रुपले गर्दैनन्। अब तपाईँहरूलाई टाइम ल्याप्स हुने सबैभन्दा हाई प्रोभाबिलिटी यसैमा हुन्छ। मैले त सुरुदेखि भनेको, केही साथीहरू प्रत्येक पालि स्क्रिनसट स्क्रिनसट भनेर मलाई म्यासेज पठाइराख्नु भएको हुन्छ, अनि एउटा लाइन छुट्यो कि फेरि बिचमा उता पछाडि जानुपर्ने हुन्छ। ल, अब जाउँ कर्जाको पार्टमा। यतिका दिन हामीले के गर्यौँ त भन्दा निक्षेप सङ्कलन गर्ने काम गर्यौँ। विभिन्न खाताहरूको माध्यमबाट यो निक्षेप सङ्कलन गरेर हामीले के गर्यौँ, सबै ब्याङ्कलाई चाहिने जतिहरू पनि छन्, आवश्यकता चाहिने जति पनि निक्षेप छ त्यसलाई सङ्कलन गर्यौँ। अनि अर्को निक्षेप सङ्कलन गर्दा के के पार्टहरूमा ध्यान दिने त्यो पनि हामीले हेऱ्यौँ है। अब त्यो पैसालाई आफूसँग राखेर हुँदैन, त्यसलाई विभिन्न क्षेत्रहरूमा लगानी गर्नुपर्छ। ब्याङ्कको पहिलो दायित्व भनेको ब्याङ्कलाई चाहिँ हामीले कसरी चाहिँ स्थायित्व कायम गर्ने, ब्याङ्किङ क्षेत्रप्रति विश्वास कायम कसरी गर्ने, निक्षेपकर्ताको समयमा ब्याज भुक्तानी कसरी गर्ने, त्यो पार्टबाट हेर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ, लगानीको पार्ट भनेर भन्छौँ। त्यो लगानी मध्ये पनि ब्याङ्कहरूले गर्ने म्याक्सिमम लगभग 70% गर्ने लगानी भनेको कर्जामा हुन्छ। त्यसैले ब्याङ्कहरूले कर्जा प्रवाह किन गर्छन्, यो कारणसहित चाहियो। कर्जा प्रवाह गर्दा ब्याङ्कहरूले कस्ता पक्षमा ध्यान दिनुपर्छ भनेको यसमा सिद्धान्तहरूका कुराहरू आउँछन्। त्यसैले ब्याङ्कले कर्जा प्रवाह गर्नुका कारणहरू उल्लेख गर्दै यो कर्जा लगानीका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्यो भने पनि यही आन्सर नै लेख्नुपर्छ। सबैभन्दा फर्स्ट त कर्जा लगानी भनेको ब्याङ्कको आधारभूत कार्य हो। जसरी निक्षेप हामीले सङ्कलन गऱ्यौँ त्यसरी नै हामीले कर्जा लगानी गर्नुपर्ने हुन्छ, नत्र आफैसँग पैसा ब्याङ्कको भल्टमा पैसा राख्यो भने त्यसले कमाउँदैन र हामीले निक्षेपकर्ताको पैसा सावा तथा ब्याज फिर्ता भुक्तानी गर्न सक्दैनौँ। त्यसैले ब्याङ्कको आधारभूत कार्य अर्को के रहेछ त, कर्जा लगानी गर्ने आधारभूत कार्य हो। त्यसैले अर्थतन्त्रमा जति पनि छरिएर रहेका पैसाहरू छन् ती पैसाहरूलाई सङ्कलन गर्ने र मुनाफा कमाउने उद्देश्यले जोखिम व्यवस्थापन गरेर विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्ने कार्य नै के रहेछ त, कर्जा लगानी कार्य हो है। आफूसँग पैसा नराखी विभिन्न उत्पादनशील क्षेत्रमा आर्थिक उद्देश्य, मुनाफा उच्च राख्ने उद्देश्यले हामीले जब परिचालन गर्छौँ, लगानी गर्छौँ भने त्यो लगानीलाई नै हामी के भन्छौँ, कर्जा लगानी भनेर भनिन्छ। ऋणीबाट भविष्यमा ऋणीले फिर्ता गर्छ भनेर विश्वास गरी जब हामीले ऋणीबाट भविष्यमा फिर्ता भुक्तानी हुने विश्वास गरेर विभिन्न क्षेत्रमा लगानी गर्छौँ, त्यो लगानी गर्ने कार्यलाई पनि हामी के भन्छौँ त, कर्जा लगानी भनेर भन्छौँ। बाफियाले कर्जा भनेको के के भनेको छ त भन्दा कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्था, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान यी सबैलाई निश्चित अवधिभित्र सावा दिएको सावा, ब्याज, अन्य कुनै पनि दै दस्तुरहरू छन् भने त्यस्ता दस्तुरहरू बुझाउने र त्यसरी बुझाउने गरी प्रवाह गरिएको रकम, प्रत्यक्ष अप्रत्यक्ष प्रत्याभूतिहरू, अन्डर राइटिङ गरेका कामहरू, कर्जाको ब्याज, अन्य दस्तुर, पुनर्कर्जा, पुनर्संरचना, रिन्युअल गर्ने, नवीकरण गर्ने, कर्जा चुक्ताको लागि जारी गरिएको जमानीहरू भयो या अन्य जति पनि कमिटमेन्टहरू छन्, वचनबद्धता छन्, ती सबैलाई हामी के भन्छौँ त, कर्जा लगानी भनेर भनिन्छ। यसरी कर्जा लगानी भनेको के रहेछ, ब्याङ्कले अर्थतन्त्रमा छरिएर रहेका पैसाहरू सङ्कलन गर्ने विभिन्न खाताहरूको माध्यमबाट र विभिन्न उत्पादनशील क्षेत्रमा मुनाफा कमाउने उद्देश्यले लगानी गर्ने कार्यलाई नै हामी के भन्छौँ, कर्जा लगानी भनेर भन्छौँ। अब कर्जा लगानी किन गर्ने त, यसका रिजनहरू हेर्दै जाउँ। सबैभन्दा पहिला त सबै प्रकारका निक्षेप रकमको भुक्तानी दिनुपर्ने हुन्छ। हामीले निक्षेप सङ्कलन गर्दा के भन्यौँ, तपाईँलाई चाहिएको समयमा फिर्ता गर्छौँ र केही थपेर दिन्छौँ, ब्याजसहित दिन्छौँ भनेर प्रतिबद्धता जनाएर हामीले निक्षेप सङ्कलन गरेका हुन्छौँ। त्यसैले त्यो प्रतिबद्धता पुरा गर्नको लागि हामीले के गर्नुपर्छ? लगानी गर्नुपर्छ। त्यसैले सबै प्रकारका निक्षेप रकममा हामीले जब फिर्ता भुक्तानी दिनुपर्ने हुन्छ, ती फिर्ता भुक्तानी दिनको लागि पनि हामी के गर्दा रहेछौँ त? कर्जा प्रवाह गर्नुपर्ने रहेछ, पहिलो रिजन। दोस्रो, दीर्घकालीन रूपमा ब्याङ्कको आय आर्जन वृद्धि गर्नको लागि पनि हामीले कर्जा लगानी गर्नुपर्ने हुन्छ। जस्तो ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम गर्न, आय आर्जन भएन भने विभिन्न किसिमका खर्चहरू भुक्तानी गर्न सकिँदैन। त्यसैले दीर्घकालीन रूपमा ब्याङ्कलाई मुनाफा सिर्जना गर्न, आय आर्जन गर्नलाई कर्जा लगानी गर्छौँ। तेस्रो, ब्याङ्कको पुँजी कोष व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कको क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 भन्ने छ। त्यो 15 अन्तर्गत हामीले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 अन्तर्गत ब्याङ्कको पुँजी कोषको व्यवस्थापन गर्नको लागि पनि के गर्दा रहेछौँ त? कर्जा लगानी गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रशासनिक कार्यहरूमा जति पनि खर्चभारहरू लाग्छ, ती खर्चभारहरू वहन गर्नको लागि हामीले यो दैनिक प्रशासनिक कार्यमा लाग्ने खर्चहरू तिर्नको लागि पनि के गर्नुपर्छ त? ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा लगानी गर्नुपर्छ। अर्को रिजन भनेको के रहेछ? प्रशासनिक कार्यमा लाग्ने खर्चहरू पेब्याक गर्न अथवा भुक्तानी गर्नको लागि पनि कर्जा लगानी गर्छौँ। अर्को भनेको मौद्रिक नीतिको उद्देश्य जति पनि छन् ती उद्देश्यहरू प्राप्त गर्नलाई पनि हामीले के गर्छौँ? कर्जा लगानी गर्छौँ। प्रत्येक वर्ष मौद्रिक नीतिले केही उद्देश्य राखेर आएको हुन्छ, त्यो उद्देश्य अनुरूप हामीले के गर्नुपर्छ त? कर्जा लगानी गर्नुपर्छ। त्यसैले कर्जा लगानी गर्नुको अर्को उद्देश्य के रहेछ? मौद्रिक नीतिका उद्देश्य हासिल गर्नको लागि हामीले कर्जा लगानी गर्ने रहेछौँ। अर्को, समग्र आर्थिक विकासमा, देशको आर्थिक विकासमा योगदान गर्नको लागि पनि हामीले कर्जा लगानी गर्नुपर्छ। जस्तो सवित्तीयकरण कर्जा भनेर जलविद्युतलाई हामीले लोन दियौँ भने त्यसले आर्थिक विकासमा योगदान गर्छ। त्यसैले आर्थिक विकासमा योगदान गर्नको लागि पनि हामी के गर्दा रहेछौँ त? कर्जा लगानी गर्दा रहेछौँ। अर्को, आर्थिक उतार चढाव, जोखिमबाट आउने जति पनि उतार चढावहरू हुन्छन्, ब्याङ्कलाई घाटा हो, त्यो घाटाहरूलाई ब्याङ्कलाई जोखिमबाट बचाउनको लागि हामीले कर्जा लगानी गर्छौँ। मुनाफा उच्च भयो र रिटेन अर्निङमा पैसा हामीले इन्टरनल इक्विटी राख्यौँ भने त्यसले चाहिँ आन्तरिक पुँजी जति धेरै राम्रो धेरै हुन्छ त्यति राम्रो मानिन्छ। त्यसले गर्दा आन्तरिक पुँजी बढी हुँदाखेरि के हुन्छ त? आर्थिक उतार चढावबाट ब्याङ्कलाई बचाउन सकिन्छ। त्यसैले अर्थतन्त्रबाट आउने विभिन्न किसिमका जोखिमहरूबाट बचाउनको लागि पनि हामीले कर्जा लगानी गर्नुपर्दो रहेछ। त्यस्तै अर्को, सेवाग्राहीलाई कर्जा सुविधा प्रदान गर्न भनेको कुनै ऋणीले कर्जा सुविधाको आवश्यकता भएर कर्जा माग गर्न आयो भने हामीले त्यस्ता सेवाग्राहीलाई कर्जा सुविधा प्रदान गर्नलाई पनि के गर्दा रहेछौँ? कर्जा लगानी गर्छौँ। अर्को, ब्याङ्कले आफ्नो व्यावसायिक अवसर पुरा गर्न, जुन अवसर प्राप्त गरेको हुन्छ ती अवसरहरूलाई प्राप्त गर्नको लागि, पुरा गर्नको लागि पनि कर्जा लगानी गर्ने गर्छ। त्यसैले ब्याङ्कले कर्जा लगानी गर्नुका कारणहरू यी छन्। र अर्को, केन्द्रीय ब्याङ्कको निर्देशनहरू, नियमहरू पालना गर्नलाई पनि हामीले कर्जा लगानी गर्नुपर्छ। ब्याङ्किङ व्यवसायको सुरक्षा गर्नलाई पनि लगानी गर्नुपर्छ। लगानीकर्तालाई प्रतिफल, उच्च प्रतिफल दिलाउन, सेयरधनीको सम्पत्तिहरू वृद्धि गर्न, सम्पत्तिको व्यवस्थापन गर्न, यी सबै कार्य गर्नको लागि पनि हामीले के गर्छौँ त? लगानी गर्नुपर्छ, कर्जा लगानी गर्नुपर्छ। त्यसैले ब्याङ्कले यी सबै कारणहरूको लागि कर्जा लगानी गर्दो रहेछ। तर लगानी गर्दा कुन कुन पक्षमा ध्यान दिने भन्नुको अर्थ भनेको के हो त? हामीले यो सिद्धान्तहरूलाई पालना गर्नुपर्छ। जस्तो पहिलो सिद्धान्त छ तरलताको सिद्धान्त। जस्तो लगानीका लागि जुन पुँजी कोष व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो पुँजी कोषमा रहेको व्यवस्था र त्यस्तोमा रहने तरलताको मात्रा, जस्तो कर्जा निक्षेप अनुपात भनेर भन्यो हामीले 90%, अनिवार्य नगद कोष अनुपात 4%, CRR 4% भनेर भन्यो, र वैधानिक तरलता अनुपात 12% भन्यो। यी सबै SLR 12%, यी सबै पक्षमा ध्यान दिएर हामीले लगानी गर्नुपर्छ। र ती लगानी के हुन्छ त भन्दा त्यस्ता तरलताको व्यवस्थापन नगरी हामीले लगानी गऱ्यौँ भने ब्याङ्किङ सुरक्षाहरू नहुने, ब्याङ्किङ व्यवसाय टिक्न नसक्ने र ग्राहकको विश्वास समेत हामीले कायम गर्न नसक्ने अवस्था आउँछ। त्यसैले आफ्नो तरलताको पोजिसनलाई, अवस्थालाई ध्यान दिएर हामीले के गर्नुपर्छ त? लगानी गर्नुपर्छ। पहिलो ध्यान दिनुपर्ने सिद्धान्त भनेको के रहेछ? तरलताको सिद्धान्त। आफ्नो तरलताको पोजिसन भनेको लिक्विडिटी पोजिसन, आफूसँग कति लिक्विड एसेट्स छ त, भोलि डिपोजिटर माग्नलाई ब्याङ्कमा आएर लाइन लाग्दियो भने हामीले दिन सक्ने क्षमताको विकास गरेर लगानी गर्नुपर्छ। त्यसैले हामीले यस्तो क्षमताको विकास गर्न सकेनौँ भने ब्याङ्क के हुन्छ त? लिक्विडेट हुने अथवा टाट पल्टिने, समस्याग्रस्त, सङ्कटग्रस्त घोषणा हुने चान्सेस हाई हुन्छ। त्यसैले पहिलो पक्ष के ध्यान दिनु पर्यो? सिद्धान्त अनुरूप तरलताको सिद्धान्तलाई ध्यान दिनुपर्छ। दोस्रोमा ध्यान दिनुपर्ने भनेको लगानी सुरक्षाको सिद्धान्त। जस्तो हामीले आज गरेको लगानी सुरक्षित छ कि छैन, त्यसको लागि धितो सुरक्षण हामीले उचित सुरक्षण जमानत लिएको छ कि छैन, ऋणीको व्यावसायिक अवस्था कस्तो छ, आर्थिक कारोबारका अनुपात कस्ता छन्, होइन, ऋणीका 5C कस्ता छन् भनेको character, capital, collateral, cash flow, condition, होइन, उसको इच्छा शक्ति, योग्यता, क्यापेबिलिटी छ कि छैन, यी सबै पक्षहरूलाई हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ। ऋणीका 5C को एनालिसिस गरेर हामीले कर्जा लगानी गऱ्यौँ भने हाम्रो लगानी सुरक्षित रहन्छ। त्यसैले लगानी सुरक्षाको लागि हामीले के गर्नु पर्दो रहेछ त, सुरक्षण जमानत धितोले खामे बमोजिमको मात्र दिने, ऋणीको व्यावसायिक आचरणहरू हेर्ने, क्षमताहरू हेर्ने, इच्छा शक्तिहरू हेर्ने, योग्यता छ कि छैन हेर्ने, आय स्रोतले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन, ती पक्षहरू हामीले हेर्नुपर्छ, ताकि यो पैसा कसको लगानी गरिएको हो, निक्षेपकर्ताको पैसा लगानी गरिएको। त्यसैले भविष्यमा त्यस्ता जोखिमहरू सिर्जना भएर हामीले जब निक्षेपकर्ताको पैसा दिन सक्ने क्षमताको विकास गरेर लगानी गर्छौँ भने बल्ल हाम्रो लगानी चाहिँ सुरक्षित हुन्छ भनेर भनिन्छ। त्यसैले दोस्रो पक्ष, दोस्रो सिद्धान्त के हेर्नु पर्दो रहेछ त, लगानी सुरक्षाको सिद्धान्त हेर्नु पर्दो रहेछ। तेस्रो सिद्धान्त भनेको मुनाफा। ब्याङ्कसँग धेरै खर्चहरू जोडिएका हुन्छन्, जस्तो तलब भत्ता सुविधाहरू, होइन, सञ्चालन लागतहरू, पुँजी परिचालन लागतहरू, यी सबै खर्चहरूलाई कटाएर नाफा आर्जन गर्न सक्ने गरी लगानी गर्नुपर्छ। लगानी र प्रतिफलको योजना बनाएर हामीले लगानी गर्नुपर्छ। प्रत्येक लगानीले केही न केही मुनाफा सिर्जना गर्नुपर्छ, अन्यथा हामीले के गर्न सक्दैनौँ, तलब भत्ता सुविधा, सेयरधनीलाई दिने लाभांश अनि विभिन्न किसिमका खर्चहरू, यी अल्पकालीन खर्च हुन् अथवा दीर्घकालीन खर्च हुन्, यी खर्चहरूको भुक्तानी गर्न सक्ने क्षमता चाहिँ हाम्रो हुँदैन। त्यसैले गर्दा प्रत्येक लगानीले मुनाफा सिर्जना गर्नुपर्छ, मुनाफा आर्जन गर्नुपर्छ भन्ने सिद्धान्तलाई नै हामी के भन्छौँ, मुनाफाको सिद्धान्त भनेर भनिन्छ। त्यस्तै अर्को पक्षमा हेर्दाखेरि हाम्रो के छ त, विविधीकरणको सिद्धान्त। एउटै क्षेत्रमा मात्र लगानी नगरी विभिन्न क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। जसरी निक्षेप सङ्कलन गर्दा एउटै क्षेत्रबाट मात्र सङ्कलन नगर्ने भने जस्तै लगानी गर्दा पनि हामीले विभिन्न क्षेत्रमा लगानी गर्नुपर्छ, जसले गर्दा घाटा भएको क्षेत्रलाई नाफा भएको क्षेत्रले चाहिँ पुरा गर्न सक्ने क्षमता हुन्छ। जस्तो राष्ट्र ब्याङ्कको नियमले पनि विभिन्न क्षेत्रमा लगानी गर्ने भनेर भनेको छ। कुनै केसमा विपन्न वर्गमा गर, कुनै केसमा एग्रिकल्चरमा गर, कसैमा ऊर्जामा गर, नवीकरणीय ऊर्जामा गर, जलविद्युतमा गर, अनि हायर पर्चेज गर, हाइपोथिकेसन गर भनेर यसरी कन्सोर्सियम गर भनेर विभिन्न क्षेत्रहरू तोकेको देखिन्छ। त्यसैले एउटै मात्र क्षेत्रमा हामीले के गर्नुपर्छ त, लगानी नगरी विभिन्न क्षेत्रमा हामीले लगानी गर्नुपर्छ। यसलाई नै हामीले विविधीकरण भनेर भन्छौँ। यसको उद्देश्य के रहेछ त, अधिकेन्द्रित जोखिम, एउटै क्षेत्रमा मात्र लगानी गर्यो भने त्यसले जोखिम ल्याउँछ। जस्तो उदाहरणको लागि आजको डेटमा हामीले घर जग्गा कारोबारमा मात्र लगानी गरेको भए ब्याङ्क त डुब्ने रहेछ, घर जग्गा कारोबारहरू यस्तो डाउन भएको छ। अथवा मानिलिउँ सेयर मार्केटमा मात्र लगानी गरेको भए के हुन्थ्यो त भन्दा मार्केट डाउन थियो। त्यसैले हामीले विभिन्न क्षेत्रमा छरेर लगानी गरेको हुनाले ब्याङ्कहरू टिकिराखेका हुन्छन्। त्यसैले विविधीकरणको सिद्धान्तले के भन्दो रहेछ त, एउटै मात्र क्षेत्रमा लगानी नगर्ने, विभिन्न क्षेत्रमा छरेर लगानी गर्ने, ताकि मुनाफा भएको क्षेत्रले घाटा भएको क्षेत्रलाई पुरा गर्न सकोस् र जोखिम चाहिँ अधिकेन्द्रित होस् अथवा जोखिम पनि बाँडियोस्। त्यसैले लगानी गर्दा पनि छरेर बाँडेर लगानी गर्नुपर्छ भनेको सिद्धान्तलाई हामीले विविधीकरणको सिद्धान्त भनेर भन्छौँ। त्यस्तै अर्को सिद्धान्त छ सामाजिक दायित्व राष्ट्रहितको सिद्धान्त। प्रत्येक कर्जा लगानीले केही न केही आर्जन गर्नुपर्छ भन्यौँ, तर कतिपय लगानीहरूले आर्जन मात्र नहेरेर समाजको विकास, राष्ट्रको विकास, अर्थतन्त्रको विकासमा पनि योगदान पुर्याउनुपर्छ। त्यसैले अर्थतन्त्रको विकास, नयाँ प्रविधिहरूको प्रयोग, प्राथमिकता प्राप्त क्षेत्रमा सहुलियतपूर्ण लगानी, होइन, 17 नम्बरको निर्देशनले विभिन्न क्षेत्रहरू तोकेको छ। यी सबै क्षेत्रहरूलाई हेरेर पनि हामीले विचार गरेर लगानी गर्नुपर्छ। संस्थागत सुशासन कायम गरेर हामीले समाजको हित हुने गरी, राष्ट्रको हित हुने गरी लगानी गर्नुपर्छ। अनि बल्ल के हुन्छ, आर्थिक विकास हुन्छ भनेर भन्छ यो सिद्धान्तले। त्यसैले कहिलेकाहीँ हामीले के गर्छौँ त, मुनाफा मात्र नहेरेर अर्थतन्त्रमा पनि योगदान गर्ने गरी अर्थतन्त्रको विकासको लागि पनि हामीले लगानी गर्नुपर्छ भन्ने सिद्धान्त नै सामाजिक दायित्व र राष्ट्रहितको सिद्धान्त हो। त्यस्तै अर्को छ हाम्रो मौद्रिक नीतिको उद्देश्य। अब अघि पनि भन्यौँ हामीले, प्रत्येक आर्थिक वर्षमा मौद्रिक नीतिले केही उद्देश्यहरू लिएर आएको हुन्छ। त्यस्ता उद्देश्यहरू हासिल हुनु भनेकै के हो त, त्यसले अल्टिमेटली हेल्प गर्ने भनेको राष्ट्रको विकासमा। जस्तो विपन्न वर्ग कर्जा होला, पर्यटन क्षेत्रमा लगानी गर्ने भन्ने होला, महिला उद्यमी, कृषि क्षेत्र, जलविद्युत, यी सबैमा लगानी गर्दाखेरि के हुने भयो त, समग्र देशको बृहत विकास हुन्छ र मौद्रिक नीतिका उद्देश्यले सिर्जना गर्ने भनेकै के हो त? देशको विकासको लागि गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने सिद्धान्त ल्याएको हुन्छ। त्यसैले मौद्रिक नीतिको उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिका उद्देश्यहरू हासिल हुने गरी विभिन्न क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने, जस्तो विपन्न वर्गमा गऱ्यौँ, लगानी दियौँ भने अब त्यो आर्थिक रूपमा विपन्न भएको व्यक्ति आर्थिक रूपमा सम्पन्न हुन जान्छ, उसका बालबच्चाहरू राम्रो शिक्षा दीक्षा प्राप्त गर्न सफल हुन्छन्, उसको जीविकोपार्जन अथवा लिभिङ स्ट्यान्डर्ड जुन छ, जीवन स्तर, त्यो उच्च हुँदै जान्छ। त्यसैले गर्दा गरिबी घटाउनको लागि, आर्थिक विकास गर्नको लागि पनि हामीले के गर्नुपर्छ? मौद्रिक नीतिको उद्देश्य अथवा मौद्रिक नीतिको उद्देश्यको सिद्धान्तलाई पालना गरी लगानी गर्नुपर्छ। त्यसैले सिद्धान्तहरू के रहेछन् त? पहिलो तरलता हेर्नु पर्यो, अनि मुनाफा हेर्नु पर्यो, लगानी सुरक्षित हुनुपर्छ, लगानी एउटै मात्र क्षेत्रमा नगरी के गर्नुपर्छ? विविध गर्नुपर्छ, विभिन्न क्षेत्रमा लगानी गर्नुपर्छ र सबै प्रत्येक लगानीले मुनाफा मात्र नहेरी आर्थिक विकासमा पनि सहयोग पुर्याउनुपर्छ, सामाजिक विकासमा पनि सहयोग पुर्याउनुपर्छ र अन्त्यमा मौद्रिक नीतिले जति पनि उद्देश्य राखेर मौद्रिक नीति जारी गरिएको हुन्छ, त्यो मौद्रिक नीतिका उद्देश्य हासिल हुने गरी पनि हामीले के गर्नुपर्छ त? कर्जा लगानी गर्नुपर्छ भनेर भन्छ यी सिद्धान्तहरू। त्यसैले ब्याङ्क वित्तीय संस्थाहरूको आधारभूत कार्य भनेको कर्जा लगानी आधारभूत कार्य हो। त्यसैले यस्ता लगानी गर्दाखेरि जोखिमलाई न्यूनीकरण हुनुपर्छ, अधिक लाभ हुनुपर्छ, आफूसँग पुँजीको परिचालन गर्नुपर्छ, आफैसँग राख्नु हुँदैन र ब्याङ्कहरूले कर्जा लगानी गर्दा दीर्घकालीन रूपमा आय आर्जन हुने क्षेत्रको पहिचान गर्नुपर्छ, पुँजी कोष व्यवस्थापन गर्नुपर्छ, मौद्रिक नीतिको उद्देश्य प्राप्त गर्न सहज हुनुपर्छ र समग्रमा भन्नुपर्दा यसले सेवाग्राहीलाई सुविधा प्रदान गर्ने गरी, जोखिम व्यवस्थापन गरी र व्यावसायिक अवसर पुरा हुने गरी मात्र हामीले कर्जा लगानी गर्नुपर्छ भनेर भन्छ है। यो हाम्रो कर्जा लगानीका सिद्धान्तहरू। अब हामीले कर्जा परिचालन गऱ्यौँ, कर्जालाई हामीले लगानी, कर्जा लगानी पनि गऱ्यौँ, तर कर्जाहरू हामीले के गर्छौँ त? वर्गीकरण गर्छौँ। त्यस्ता वर्गीकरण किन गर्छन् भनेर त्यो तर्फबाट पनि हेरौँ है त। राष्ट्र ब्याङ्कले के गरेको छ त भन्दा उस्तै हो है। कर्जाको गुणस्तर मापन गर्नलाई पनि वर्गीकरण गरिन्छ। यो एकपालि सोधेको क्वेसन हो है, ब्याङ्कले कर्जा वर्गीकरण किन गर्छ भन्ने। कर्जाको गुणस्तर मापन, हामीले गरेको लगानीको गुणस्तरीय लगानी छ कि छैन भनेर मापन गर्नलाई पनि वर्गीकरण गरिन्छ। कर्जा नोक्सानी व्यवस्थाको रकम यकिन गर्ने, कति चाहिँ हामीले कर्जा नोक्सानी व्यवस्था राख्नुपर्छ त्यो यकिन गर्नलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ। ऋणीको वर्गीकरण गर्नको लागि, कर्जा असुल हुने सम्भावना कतिको छ त त्यो यकिन गर्नको लागि पनि वर्गीकरण गर्नुपर्छ। कर्जा जोखिमको व्यवस्थापनको जुन आधार छ त्यो आधार निर्माण गर्नलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ र जोखिम भारित सम्पत्तिका आधारमा पुँजी कोष व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो व्यवस्थापन गर्नको लागि पनि हामीले कर्जा वर्गीकरण गर्नुपर्छ। मुनाफाको योजना निर्माण गर्नको लागि पनि वर्गीकरण गरिन्छ। पुनर्तालिकीकरण, पुनर्संरचना गर्नको लागि पनि वर्गीकरण हुन्छ र कर्जा भुक्तान गर्न सक्ने क्षमता, ऋणीको क्षमता छ कि छैन भनेर यकिन गर्नको लागि पनि हामी के गर्छौँ त? कर्जाको वर्गीकरण गर्छौँ। यी भनेका कर्जा वर्गीकरण किन गर्छन् भनेर एकपालि सोधेको छ, त्यसैले यी भनेका रिजनहरू भए। अब यसैको आधारमा हामीले कर्जाको वर्गीकरण गर्नुपर्ने हुन्छ है। जस्तो एउटा वर्गीकरण के छ त? पर्फर्मिङ लोन, सक्रिय कर्जा भनेर छ, अर्को छ निष्क्रिय कर्जा भनेर छ। यो 2 नम्बरको निर्देशन पढ्दै जानु होला है त। 2 नम्बरको निर्देशनमा भाका नागेका अवधिका आधारमा कर्जाहरूलाई, कर्जा सुविधाहरूलाई के गरिएको छ त भन्दा सक्रिय कर्जा र निष्क्रिय कर्जा भनेर बाँडिएको छ, पर्फर्मिङ र नन पर्फर्मिङ लोन। अनि सक्रिय कर्जाभित्र पनि हामीले के गरेका छौँ त? फेरि दुई किसिमका कर्जाहरू बाँडेका छौँ। जस्तो एकमा के छ त? असल कर्जा भनेर, दुईमा सूक्ष्म निगरानी भनेर बाँडेका छौँ। त्यसैले अब असल कर्जाभित्र कस्ता किसिमका कर्जाहरू पर्ने भन्ने कुराहरू हेर्दैछौँ। सबैभन्दा पहिला त भाका ननागेको, जस्तो चैत मसान्तमा तिर्नुपर्ने थियो चैत मसान्तमा तिर्यो, वा चैतमा तिर्नुपर्ने पैसा वैशाख मसान्तसम्म तिर्यो, एक महिनासम्म भाका नागेका कर्जा सापट, त्यस्ताहरूलाई हामीले के गरौँ त?
असल कर्जामा लगेर राखेका हुन्छौँ। पास लोनमा भाका ननागेका, तिर्नुपर्ने समयमा तिरेका कर्जाहरू र तिर्नुपर्ने समयभन्दा एक महिना पछाडिसम्म तिरेका कर्जाहरू, त्यस्तालाई हामी के भन्ने त? भाका ननागेका र एक महिनासम्म भाका नागेका कर्जा भनेर भनिन्छ। अर्को मुद्दती रसिदको धितोमा गएका कर्जा, फिक्स डिपोजिट भनेर भन्छौँ। त्यो फिक्स डिपोजिटको सर्टिफिकेटलाई नै हामीले धितो राखेर कर्जा दिन्छौँ भने त्यो केमा जान्छ? असल कर्जाभित्र जान्छ। तेस्रो, नेपाल सरकारको सुरक्षण पत्रहरू, राष्ट्र ब्याङ्कले जारी गरेका ऋण पत्रहरू, यी सबै सर्टिफिकेटहरूमा यदि यस्तालाई धितो राखेर हामीले कर्जा दिएका छौँ भने यी सबैलाई पनि लगेर केमा राख्ने त? असल कर्जामा लगेर राख्ने। अर्को सुन चाँदी कर्जा 10 लाखसम्म प्रवाह गरिएको सुन चाँदी कर्जा, तर प्रतिग्राहक दिएको र पर्याप्त रूपमा सुरक्षण लिएको, त्यस्ता कर्जाहरूलाई पनि हामी के गर्छौँ त? असल कर्जामा राख्छौँ। पर्याप्त धितो सुरक्षण लिएर एउटा ग्राहकलाई 10 लाखसम्म दिएको कर्जा, तर के गरिएको त? हामीले सुन चाँदी कर्जाहरू दिएका छौँ भने त्यसलाई हामीले असल कर्जामा लगेर राख्ने। अर्को छ सूक्ष्म निगरानी। यसमा अब अघि हामीले के गर्यौँ त? एक महिनासम्म के भएको थियो त? भाका नागेको थियो। अब चाहिँ यहाँ एक महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जाहरू है, एक महिनासम्म पनि तिरेन र आउने 3 महिनासम्म पनि तिरेन भने त्यसलाई के गर्ने त? वाच लिस्टमा लगेर राख्ने। दोस्रो, नवीकरण नभएका अस्थायी रूपमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन चालु पुँजी कर्जाहरू, जस्तो चैत मसान्तमा तिर्नुपर्ने थियो, त्यसलाई हामीले नवीकरण गरेका थिएनौँ, चैत मसान्तमा कसैले नवीकरण गरेन, रिन्युअल गरेन र वैशाख मसान्तसम्म पनि रिन्युअल गरेन भने त्यो किसिमको कर्जा। र अब आउने 90 दिनसम्म के गरिएको छ त? म अब चैतमा तिर्नुपर्ने पैसा वैशाख जेठ असार गरेर 3 महिनाभित्रमा भुक्तानी दिन्छु भनेर कसैले भुक्तानी अवधि बढाउन रिक्वेस्ट गरेर यसरी हामीले दिएका छौँ सर्ट टर्म लोन अथवा वर्किङ क्यापिटल लोन भने त्यस्ता लोनलाई पनि हामी के गर्छौँ? वाच लिस्टमा लगेर राख्छौँ। अर्को भनेको अन्य कुनै पनि ब्याङ्कमा, जस्तो अब वाणिज्य ब्याङ्कबाट लोन लिन कोही आयो भने नेपाल ब्याङ्कमा त्यो ऋणी केमा वर्गीकरण भएको रहेछ? निष्क्रिय कर्जामा वर्गीकरण भएको रहेछ, नन पर्फर्मिङ लोनमा भने त्यसलाई पनि हामी के गर्ने त? सूक्ष्म निगरानीमा लगेर राख्ने। अर्को सावा ब्याज नियमित रूपमा भुक्तानी गरेको मान्छे छ, गरेको व्यक्ति छ, तर त्यस्तो संस्थाहरू 3 वर्षदेखि खुद नोक्सानीमा भएका, नेट लसमा भएका वा नेटवर्थहरू के छ त? नेगेटिभ भएका, ऋणात्मक भएका संस्थाहरूलाई यदि हामीले कर्जा दिएका छौँ भने त्यस्तोलाई पनि लगेर हामी केमा राख्छौँ? सूक्ष्म निगरानीमा लगेर राख्छौँ है। अर्को 2 अरब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जा, कर्जामा परिणत नभएका बहुब्याङ्किङ कर्जाहरू, जस्तो 2 अरबभन्दा बढी दिँदाखेरि मल्टिपल ब्याङ्किङ पनि गरिन्छ, तर त्यस्तोलाई हामीले सहवित्तीयकरण, कन्सोर्सियम फाइनेन्सिङ, लिड ब्याङ्क र मेम्बर ब्याङ्क अनुसार हामीले सञ्चालन गरेका छैनौँ। अगुवा संस्था र सदस्य संस्था भनेर ब्याङ्कहरू मिलेर लोन दिनेलाई हामीले सहवित्तीयकरण भन्छौँ। एउटा मात्र ब्याङ्कले कर्जा नदिई विभिन्न ब्याङ्कहरू मिलेर यदि हामीले लोन कर्जा दिन्छौँ भने त्यसलाई हामीले सहवित्तीयकरणमा राख्न सक्छौँ। त्यसैले त्यस्ता कर्जाहरू धेरै ब्याङ्कले त दिएका छन्, तर राष्ट्र ब्याङ्कको नियमअनुसार सहवित्तीयकरणका सबै आधारहरू पुरा गरेको छैन भने 2 अरबभन्दा माथिको कर्जालाई पनि हामीले के गर्छौँ त? हामीले त्यस्तालाई हामीले कर्जालाई के गर्छौँ त? यो सूक्ष्म निगरानीमा लगेर राख्छौँ। त्यस्तै अर्को ऋणीलाई जति पनि राष्ट्र ब्याङ्कले निरीक्षण गर्छ त्यस्ता ऋणीहरूको नगद प्रवाह बिग्रिएका, कुनै परियोजनालाई दिएका लोनहरू सञ्चालनको अवस्था कमजोर भएका र राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानीमा राख्न भनेर यदि निर्देशन दिएको छ भने त्यस्ता निर्देशन दिएका कर्जाहरूलाई पनि हामी के गर्छौँ त? सूक्ष्म निगरानीमा लगेर राख्छौँ। अर्को डेट टु इक्विटी रेसियो भन्ने हुन्छ, 80:20 भन्दा बढी भयो भने चाहिँ के गर्ने त? सूक्ष्म निगरानीमा राख्ने। जस्तो 100 रुपियाँको कुनै कम्पनी रहेछ, 20 रुपियाँ सेयरधनीले राख्यो, 80 रुपियाँ ब्याङ्कसँग लोन लिन आयो र त्यो 80:20सम्म मेन्टेन हुँदासम्म ठिक छ, 81:19 होला अरे, त्यो अवस्थामा चाहिँ के गर्ने त? लगेर सूक्ष्म निगरानीमा लगेर राख्ने। त्यसै तेस्रो किसिमको कर्जा के भयो त? अब हामी यस दोस्रोमा निष्क्रिय कर्जा भनेर हेर्छौँ, नन पर्फर्मिङ लोन भनेर हेर्छौँ। त्यो भित्र के गर्छौँ? सुरुमा कमसल कर्जा भनेर हेऱ्यौँ। त्यस अघि के भएको थियो त? सूक्ष्म निगरानीमा 3 महिनासम्मको थियो, यहाँ चाहिँ 3 महिनादेखि 6 महिनासम्म यदि कसैले कर्जा सापट तिरेको छैन, किस्ता तिरेको छैन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? कमसल कर्जा भनेर भन्छौँ। अर्को शङ्कास्पद भनेर 6 महिनादेखि 1 वर्षसम्म भाका नआएको कर्जा सापट छ भने त्यसलाई हामीले के गर्छौँ त? यो शङ्कास्पद डाउटफुलमा लगेर राख्छौँ। अर्को खराब कर्जा भन्ने छ, 1 वर्षभन्दा बढी पनि उसले तिर्न सकेन भने हामीले त्यस्ता कर्जाहरूलाई हामी के गर्छौँ, खराब कर्जामा लगेर राख्छौँ। र खराब कर्जाका अरू धेरै प्रावधानहरू छन्, तीमध्ये हामी केही डिस्कस गर्छौँ है त। ऋणी टाट पल्टेमा होइन वा टाट पल्टेको घोषणा भएको ब्याङ्क्रप्ट भएका कर्जाहरू, त्यस्तो अवस्था आएको छ भने चाहिँ हामीले के गर्छौँ त, यस्तालाई पनि लगेर खराब कर्जामा राख्छौँ। वा ऋणी बेपत्ता भएको छ, सम्पर्कमा आएको छैन 90 दिनसम्म, ऋण लिएको व्यक्ति कुनै पनि कारणले ऋण तिरेन र 90 दिनसम्म सम्पर्कमा आएन भने पनि हामीले के गर्ने त, त्यसलाई खराब कर्जामा लगेर राख्ने। त्यस्तै अर्को भनेको दुरुपयोग भएका कर्जाहरू, जस्तो कुनै एउटा उद्देश्यलाई दिएको कर्जाहरू अन्य उद्देश्य अन्य कामको लागि प्रयोग भएका, जस्तो होम लोन भनेर दियौँ हामीले आवास कर्जा भनेर, त्यसले गएर काठमाडौँको अन्य ठाउँमा या देशको अन्य ठाउँमा फेरि जग्गा किनिदेला या सेयर मार्केटमा लगेर पैसा राख्ला। यस्तो हामीले अनुगमन गर्दा थाहा पायौँ र त्यो कर्जा दुरुपयोग भएको छ भन्ने थाहा भइसकेको अवस्थामा हामीले के गर्छौँ त, त्यसलाई लगेर हामीले यो कर्जा उसमा दुरुपयोग भएको हुनाले खराब कर्जामा लगेर राख्ने गर्छौँ। अर्को छ परियोजना व्यवसाय सञ्चालन हुने अवस्था नै छैन। अब मानिलिउँ कुनै एउटा प्रोजेक्ट चलाइएको थियो, बाढी आयो, त्यसलाई अब सञ्चालन गर्न सकिँदैन भने त्यस्तो अवस्थामा गएका कर्जाहरू, त्यस्ता परियोजनाहरूलाई पनि हामीले के गर्ने त, खराब ऋणीमा भित्र लगेर राख्नु पर्यो। परियोजना वा व्यवसाय अब सञ्चालन हुने अवस्था चाहिँ रहेन, प्राकृतिक प्रकोप हुन सक्छ वा अन्य कुनै बाह्य जोखिमका कारणले, अर्थतन्त्रबाट आउने जोखिमका कारणहरूले हुन सक्छ भने त्यसलाई हामीले के गर्ने त, लगेर खराब कर्जामा राख्ने। त्यस्तै अर्को लेटर अफ क्रेडिट, प्रतिपत्र, जमानत, अन्य जति पनि कन्टिन्जेन्ट लायबिलिटी छन्, सम्भावित दायित्वहरू, ती सबै फोर्स लोनमा कन्भर्ट भए। फोर्स लोन भनेको कस्तो भन्दा प्रतिपत्र खोल्यो एउटा व्यक्तिले, आयातकर्ताले, र ब्याङ्कले के प्रतिबद्धता जनाएको हुन्छ त भन्दा यदि ए भन्ने मान्छेले तिरेन भने, त्यो खोल्ने मान्छेले तिरेन भने त्यो जसलाई दिनुपर्ने हो ब्याङ्कले म तिर्छु भनेर प्रतिबद्धता जनाएको हुन्छ। त्यो प्रतिबद्धता जनाए अनुसार चाहिँ के भयो त, उसले तिरेन भने जुन दिन ब्याङ्कले त्यो आयातकर्ताको पक्षमा अन्य व्यक्तिलाई भुक्तानी गरिदिन्छ त्यो समयमा नै हामीले त्यस्ता कर्जाहरूलाई फोर्स लोन भनेर भन्ने गर्छौँ। डिफल्ट भएको दिनमा यदि हामीले बी भन्ने पार्टीको नाममा ए को पक्षबाट भुक्तानी गरिदिन्छौँ भने त्यसलाई हामीले फोर्स लोन भनेर भन्छौँ। र त्यस्ता फोर्स लोनहरू कोषमा आधारित कर्जामा परिणत भयो भने के हुने भयो त, र परिणत भएको मितिले 90 दिनसम्म हामीले असुल उपर गरेनौँ भने चाहिँ त्यसलाई चाहिँ के असुल उपर गर्न सकेनौँ भने चाहिँ के हुन्छ त, त्यसलाई खराब कर्जामा लगेर राख्छौँ। आज कुनै ए भन्ने आयातकर्ताको पक्षमा बी भन्ने इन्डियनलाई तिर्दियौँ भने ए भन्नेले अब हामीसँग लोन लिएको भनेर बुझ्नु पर्यो। त्यो लोन कस्तो हुने भयो त, फोर्स लोन हुने भयो। र त्यो फोर्स लोन 90 दिनसम्म हामीले असुली गर्न सकेनौँ, असुल उपर गर्न सकेनौँ, रिकभरी गर्न सकेनौँ भने त्यसलाई पनि लगेर के गर्ने त, खराब कर्जामा लगेर राख्नुपर्छ। अर्को कर्जा असुल हुन नसकेर अदालती प्रक्रियामा गएका मुद्दा चलेका कर्जाहरू, लिलाममा चढेका कर्जाहरू, यी सबै कर्जाहरूलाई हामी के गर्छौँ त, खराब कर्जामा लगेर राख्छौँ। कर्जा असुल हुन नसकेर अदालतमा मुद्दा चलिरहेका हैन, अनि लिलाममा चढेका अथवा हामीले सार्वजनिक सूचना निष्कासन गरेर यदि लिलामीको प्रक्रिया सुरु गरेका छौँ भने त्यसलाई पनि हामीले लगेर खराब कर्जामा राख्छौँ। अर्को भनेको कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका जति पनि ऋणी छन् त्यस्ता ऋणीलाई हामीले थप कर्जा दियौँ वा नयाँ कर्जा दियौँ भने पनि त्यसलाई हामीले तुरुन्तै लगेर खराब कर्जामा राख्नुपर्छ। साधारणतया यो कर्जा चाहिँ दिने चलन चाहिँ छैन। यदि ऋणी पुरानो कहीँबाट ऋण लिएर कालो सूचीमा परेको रहेछ भने त्यसलाई ऋण दिने चलन चाहिँ हुँदैन। तर केही गरी यस्तो मिस्टेक हुन गयो भने चाहिँ के गर्ने त, खराब कर्जामा लगेर राख्ने। अनि धितोको मूल्याङ्कन गर्ने, धितोको मूल्याङ्कनले कर्जाको सुरक्षण गर्न सकेन भनेको मानिलिउँ धितोको बजार मूल्य 1 करोड 70 लाख रहेछ, तर कर्जा हामीले 2 करोड दियौँ भने त्यसले धितोले खाम्न नसकेको अवस्था आयो। अनि यदि त्यस्तो धितोले खाम्न नसकेको अवस्था आएको छ भने पनि हामीले के गर्नु पर्यो त, लगेर खराब कर्जामा राख्नु पर्यो। किन भन्दा त्यो व्यक्तिको धितो बेच्दाखेरि भोलि कति आउने हो त, हामीले दिएको 2 करोड हो, उसले हामीलाई धितो कतिको दिएको छ त, जम्मा 1 करोड 70 लाखको मूल्याङ्कन भएको छ भने धितोले खाम्न नसकेका कर्जाहरू पनि के गर्नु पर्दो रहेछ, खराब कर्जामा लगेर राख्नुपर्छ। अर्को क्रेडिट कार्ड कर्जाहरू हुन्छन् जुन हामीले आय स्रोतको आधारमा लिमिट तोकेर दिएको हुन्छ ब्याङ्कले। यदि त्यस्तो क्रेडिट कार्ड कर्जा तिर्नुपर्ने अवधिमा तिरेन र ब्याङ्कले 90 दिनभित्र त्यसलाई अपलेखन गर्न सकेन, राइट अफ गर्न सकेन भने त्यसलाई हामीले के गर्छौँ त, लगेर खराब कर्जामा राख्छौँ। जस्तो आज तिर्नुपर्ने थियो, आज तिरेन, 90 दिनभित्र हामीले ब्याड डेट रिटर्न अफ भनेर गरे जस्तै लोन राइट अफ भनेर भन्छौँ अपलेखन भनेको। त्यस्ता कर्जाहरू अपलेखन गर्न सकिएन भने चाहिँ के गर्नुहुन्छ त? खराब कर्जामा जाने गर्छ। त्यसैले राष्ट्र ब्याङ्कले के गरेको रहेछ त? भाखा नागेको अवधिका आधारमा दुईवटा वर्गीकरणमा कर्जाको वर्गीकरण गरेको छ, एउटा सक्रिय कर्जा, अर्को निष्क्रिय कर्जा। सक्रिय कर्जाभित्र पनि फेरि दुई वर्गीकरण गरिएको छ, असल र सूक्ष्म निगरानी, अनि निष्क्रिय कर्जामा कमसल अनि शङ्कास्पद र खराब भनेर यसरी तीन वर्गमा फेरि वर्गीकरण गरिएको देखिन्छ। त्यसैले यो धेरै पालि सोधेको क्वेसन हो। निर्देशन अनुसार भन्छ कहिले यही लेख्ने हो, कर्जाको वर्गीकरण कसरी गरिन्छ भन्यो भने पनि यही लेख्ने हो। सोध्ने तरिका फरक फरक हुन सक्छन्। त्यसैले तपाईँहरूले अब खराब कर्जामा बढी पोइन्टहरू यहाँ तपाईँहरूलाई बुझाउन राखिएको हो, 5वटा पोइन्टभन्दा बढी नलेखे पनि पुग्छ। अनि अर्को उता पास लोनमा पनि धेरै पोइन्टहरू राखिएको छ, त्यसलाई पनि घटाउन सकिन्छ। त्यसैले गर्दा कर्जाको वर्गीकरण हामीले यसरी व्यवस्थापन गर्छौँ। ल, अब हामीले भोलिको सेसनमा कर्जा नोक्सानी व्यवस्था हेर्छौँ। आजलाई चाहिँ मैले सेसन यहीँ एन्ड गरेँ है त। आइआर कि टिआर कर्जा? आइआर भन्ने कर्जा भन्दा नि टिआर कर्जा होला। फोर्स लोन भनेको प्रतिबद्धतामा गरिएका जति पनि कर्जाहरू छन् ती कर्जाहरू प्रतिबद्धता जनाए अनुसार यदि ऋणीले तिर्न सकेन भने ब्याङ्कले आफ्नो पक्षबाट अन्य व्यक्तिलाई तिर्दिन्छ। त्यस्तो तिर्दिरहेको दिनमा नै त्यो फोर्स लोनमा कन्भर्ट हुन्छ। त्यस्तोलाई हामीले फोर्स लोन भनेर भन्छौँ है। टिआर कर्जा भनेको आयात कर्जा है। पुनर्तालिकीकरण र पुनर्संरचना हामीले भोलि कर्जा नोक्सानी व्यवस्थामा हामीले डिटेलमा हेर्छौँ, त्यसपछिको टपिकमा छ। ल, मैले आज सेसन चाहिँ यहीँ एन्ड गरेँ है।